नमस्ते दाइ, दिदी नमस्ते।
हजुर नमस्ते।
नमस्ते।
घर सकिए लगत्तै विदेश जाने कुराले चाहिँ कतिपय दर्शकहरू चाहिँ पीडामा हुनुहुन्थ्यो।
हजुर।
अब विदेशतिर किन जानु पर्यो र भन्ने खालको पीडामा पनि हुनुहुन्थ्यो।
हजुर
अनि के छ दाइ, जाने रहरै भएको हो विदेशतिर?
हजुर, रहर भन्दा रहरले भन्दा नि अब करले नै जानुपर्ने पर्छ। अब यहाँ सधैँभरि अब घरै बसेर पनि पुग्दैन, नानीहरूलाई हेर्नु पऱ्यो, पाल्नु पऱ्यो।
त्यसले गर्दा जानै पर्ने बाध्यता देख्नुहुन्छ कि नेपालमै केही गर्ने सोच बनाउनु भएको छ र?
हजुर,
के हुन्छ यो ठाउँमा, विकट ठाउँमा केही हुँदैन भाइ।
अब नेपालमा बसेर पनि अब नेपालमा बसेर पनि त्यस्तो उसो अब
अब आज कमाउने हो आजै खाने हो। उहाँ गएर यहाँले अलिकति कमाउनु भयो सकेसम्म। अब विदेशैको सोच छ के अरे, अब कसैले सहयोग गरेर हामीलाई जति सहयोग गर्नुभएको नि त्यति सहयोग गरेर त्यसपछि यहाँलाई अरू केही चाहिँदैन। यहाँ विदेश गए, इन्डियामा भन्दा विदेश गए अब 3-4 वर्ष बस्नुभयो भने पार त्यसपछि फेरि अब नानीले पढ्ने उमेर भइरह, बाबु भयो, घरमा पनि बुढा कतिसम्म सक्नुहुन्छ र बाबु मम्मीले। अब अन्त अरू छोरासँग जाम्ला भन्नु छैन, बाबु मम्मीलाई पनि पाल्नु पर्यो।
अनि सक्नुहुन्छ त फेरि श्रीमानलाई विदेश पठाएर तपाईँ यता बस्नलाई?
अब किन नसक्नु, सक्छु, बाध्यताले नि सक्छु। अहिलेसम्म त छोड्नु भएको छैन। बिहा भएको कति 5 महिना बसेर आउनुभएको थियो गएर, त्यसपछि फेरि 10,000 आइसी पठाइदिनु भएको थियो। त फेरि बाबु जन अहिले त तपाईँहरू हुनुहुन्थ्यो, दाइले सहयोग गर्नुभयो, जाति भयो, पैसा त जति पनि थियो भने त नानी जन्मिँदाखेरि यति दुःख पाएको कि 3 दिनमा मैले एक छाक खाना खाएर गहनाहरू माइतमा लागेका गहनाहरू सबै बेचेर त्यसपछि फेरि अब यहाँ पनि त्यस्तो एउटा छोरो खासै काम नगर्ने, काम चाहिँ गर्नुहुन्थेन, अचेल त जानुहुन्छ आफूलाई परिसकेपछि। त्यसपछि बाबाले अलिकति गहिरोमा भएको 8-9 हजार लगेर त्यसपछि घाँटीमा लाएर लिए भनेको त्यति फरक पर्दो रहेछ। 20 लालको उमा कानामा जुलीहरू थियो त्यो बेचेर, त्यसपछि फेरि उमा घन्टीमाला थियो घाँटीमा त्यो पनि बेचेर कति 17 लालको थियो क्या, त्यो पनि बेचेर कति दुःख 3 दिनमा एक छाक खाएर त्यति। अब तपाईँहरू पनि सँगसँगै जानुभयो, पैसा भन्ने त्यति कमी हुन दिनु भएन। त्यसो अहिले त केही त्यस्तो केही उ भएन कि मलाई पैसा त्यति सहयोग उठिरहेको थियो। नानीको फेर त म कति दुःख पाएको, कति दुःख पाएको, कुकुरले नपाउनु दुःख पाएको नानी।
भनेपछि छोरा जन्मिनुभन्दा नानी जन्मिँदा धेरै दुःख मान्नुभयो।
हजुर, धेरै दुःख पाएँ। यहाँ उति बिहा भएको थियो, अब 1-2 वर्ष जति पनि भएको थिएन नानी जन्मिँदाखेरि। यहाँ काममा एक दिन कहिले कसो गए पनि अब एउटा छोरो भनेर पुल्काउनु भएको रहेछ बाबु मम्मीले। त्यसपछि फेरि नजाने काममा त्यस्तो जाने त्यस्तो नै आमा बुवाले ससुरा बा ससुरा आमाले दाउराहरू बेचेर लिएको 1-2 किलो चामलहरू त्यस्तै गरेर खाने त्यस्तै गर्थ्यौँ। त्यसपछि 81 ऊ भएर त्यहाँबाट तम्घासबाट पाल्पा पठाइदियो। त्यस अलिकति भएसम्म त उ गर्नु 8,000 जति यहाँले लानुभएको थियो। त्यसपछि बिचरा बाबाले र कुरुवाले 3 दिन 4 दिनका दिन एक छाक खाएका पनि भन्नुहुन्थ्यो।
ए
त्यसपछि तम्घास आएर सादा भात, सुत्केरी मान्छेले सादा भात त्यसपछि खाएर अब गर्दाखेरि रिजर्भमा, हजुर रिजर्भमा पनि अब पैसा भए पो रिजर्भमा आउनु, टाका छिनी छिन्छ भनेर रिजर्भमा पनि होइन आएको।
ए त्यसरी छोरीको जन्म भयो होइन?
उ गर्दाखेरि त नानी जन्मिँदाखेरि त म साह्रै दुःख पाएको, पैसाको नहुनाले धेरै दुःख पाएको।
ए अनि तपाईँलाई खुसी चाहिँ छोरा जन्मदाखेरि धेरै खुसी मिल्यो कि छोरी जन्मदाखेरि?
मलाई दुइटै भन्दा दुःख धेरै नानी उ गर्दाखेरि भयो, बाबु जन्मिँदाखेरि। अब तपाईँहरू पनि मलाई ऊ मेरो पीडा भए पनि, मनमा पीडा भए पनि, तर मलाई पैसाको अभाव भएन। त्यही पैसा नानी जन्मिँदाखेरि हुन्थ्यो भने पार के के हुन्थ्यो होला भन्छु कि मैले नखाइ।
ए भनेपछि छोरा जन्मदाखेरि त पैसाको अभाव भएन नि त।
हजुर, अभाव भएन। अब 1-2 लाखै त अब जो थियो त्यतिखेर मलाई खानामा पनि केही कमी गराउनु भएन, अब पैसा त्यही हो। त्यसपछि हामी रिजर्भमा जो बाबुराम भाइ हुनुहुन्थ्यो, त्यो कारमा जो तम्घासम्म आइयो। त्यसपछि त हामी रिजर्भमा आइएन, सामानहरू किन्न थियो। त्यसपछि रिजर्भमा जो आइयो।
यो रिजर्भमै त रिजर्भै गरेको त।
त्यसपछि पनि अपरेसन गरेको भन्दा यो अप्ठ्यारो बाटो भनेर 3500मा रिजर्भमा जो आइयो। आइसकेपछि यहाँ नारायणपुर राम्ररी गऱ्यो। अब लास्ट त छोरो भने बाबु जन्मियो भनेर लास्टै रमा ऊ भयो, त्यस्तो मलाई ऊ भएन। यसको फेर त बिस्कुट लिएर उसले भात खुवाइ भएको, ऊ पनि न्वारन पनि हल्का भएको चाहिँ यसलाई ऊ भएन, त्यस्तो पैसा पनि थिएन।
भनेपछि बिचरा छोरीले चाहिँ अलि दुःख पायो।
हजुर,
अनि के छ, छोरालाई चाहिँ के बनाउने सपना देख्नु भएको छ?
छोरालाई अब सकेसम्म धेरै पढाउने, मैले पढेन, यहाँले पनि पढ्नु भएन, बाबु नानीलाई धेरै पढाउने।
यस बाबुलाई चाहिँ नानुलाई चाहिँ धेरै पढाउने, राम्रो मान्छे बनाउने सोच्नुहुन्छ।
हजुर हजुर हजुर
अनि के सोच्नु भएको छ त अनि विदेशतिर दाइलाई पठाएर तपाईँ राम्रो घर परिवार चलाउन सक्नुहुन्छ यहाँ?
हजुर बस्छु। म घरको बारेमा सबै थाहा छ, घरको कसरी पकाउनुपर्छ, बाबु नानी सासू ससुरा कुन ठाउँमा राख्ने। यहाँ अरूभन्दा पनि यहाँ कमाउन गए हुन्छ मलाई। अब जति पनि सहयोग गर्नुभयो, बाबु जन्मियो, हामी जस्तो हामीलाई जस्तो सहयोग गर्ने त हजारौँ छन् नि त, हामीभन्दा दुःख पाएका पनि छन् नि। घर बन्यो, अब यहाँ कमाउनु जानुभयो भने पार सके विदेशै जाने। अब पासपोर्ट सासपोर्टहरू नागरिकताहरू त छ, पासपोर्ट सासपोर्ट केही बनाएको छैन। त्यसपछि यहाँ विदेश जानुभयो भने पार विदेश राम्रै ठाउँमा जानुभयो भने पार के अरे पढ्न पनि त्यस्तै खासै पढ्नु भएको छैन, हल्का नामहरू ठेगानाहरू चिन्नु, हजुर चिन्नु, नामहरू लेख, हजुर पढ्नुहुन्छ, लेख्न सेख्न सबै नेपालीहरू सबै जान्नुहुन्छ।
पढ्न लेख्न अलिअलि चिन्नुहुन्छ? नाम लेख्न चिन्नुहुन्छ? पढ्नुहुन्छ अलिअलि त होइन? ए ए अनि त्यही त, अब त्यही भएर चाहिँ विदेशतिर जाने कुराले चाहिँ अब सकेसम्म विदेशतिर नजाउँ, यतै नेपालमा केही कुखुरा सुखुरा पाल्ने, केही बाख्रा पाल्ने, कि बरु कसैकोमा जागिर गर्ने नेपालमै भन्ने सोच बनाउनुहुन्छ अरूले।
हजुर
कसैले 20-25 हजारको जागिर दियो भने के सोच्नुहुन्छ?
पठाउँछु। त्यो पनि अस्ति नै पनि भएको थियो कुरा, त्यस्तै भएर हामी यहाँ माथि आइयो, नत्र यहाँ मैले पठाउँछु, यही नेपालमा पनि ऊ भए पनि पठाउँछु 20-25 हजार।
भनेपछि कसैले 20-25 हजारको जागिर दिन्छ भने त्यहाँ पनि तपाईँले काम गराउनुहुन्छ?
हजुर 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 यहीँ पनि त अब 600ले पनि त बल्ल 18,000 कमाउने हो नि त।
ए
त्यसपछि कहिले अब यो कहिले हुन्छ कहिले हुँदैन, दिनदिनै गए पो बल्ल 18,000 हो नि कमाउने।
त्यही पनि अब त्यो कहिले काम हुन्छ कहिले हुन्न।
अन्त 20-25 हजार भयो। अब 1-2 महिनामा घरमा आउने, 1-2 महिनामा 5-6 महिनामा आए पनि भयो।
कसो गर्नुहुन्छ होला हौ तपाईँहरू विदेशतिर जानु भने टाढिएर बस्नु हो भने?
केही नै हुँदैन।
फोनमा कुरा गर्नुहुन्छ तपाईँहरूले? बुद्धै तपाईँ अब के अरे बसन्ती दिदीसँग टाढेर बस्न सक्नुहुन्छ जस्तो लाग्छ?
हजुर
सक्छु जस्तो लाग्छ?
सक्न नि पऱ्यो नि।
सक्नु पऱ्यो होइन?
हजुर
सक्नुहुन्न कि जस्तो लाग्छ मलाई त, यति धेरै माया गर्नुहुन्छ। अब भोलि चाहिँ कतै श्रीमती एकतिर लाग्छ कि श्रीमान एकतिर लाग्छ कि भन्ने डर त्रास हुन्छ कि हुँदैन?
मलाई आउँदैन कि पनि यहाँलाई थाहा भएन।
बसन्ती दिदीको खासै भर छैन क्या दाइ?
होइन त्यस्तो
विश्वास चाहिँ कसले बढी गर्छ?
मैले त गर्नुहुन्न, म त छैन विश्वास
ए ए भनेपछि के अरे बुद्ध दाईले कतै गल्ती गर्छन् भन्ने त कतै ऊ छैन। ए
लाग्दैन, कुन विश्वास लाग्छ कि विश्वास तोडे पार त्यो दिन थाहा हुन्छ, थाहा भएन अहिलेसम्म।
ए इन्डियातिर लागेपछि होइन अब बसन्ती दिदी बसन्ती भन्दा यही ठिक छ भन्ने पो हुन् कि भन्ने डर के? दाइ तपाईँलाई कुन देश जान मन छ?
खै त
इन्डिया जान मन छ कि बाहिर अरू कतै?
भयो त इन्डियाभन्दा त विदेशतिरै जान ठिक हुन्छ। इन्डियातिर त अब के हुन्छ र, त्यही 15-16 हजार मिल्ने हो स्यालेरी।
त्यही त, कतै बच्दैन कि भन्ने, खाना पऱ्यो बस्नु पऱ्यो होइन?
हजुर बस्नु
ए
हजुर।
पर्यो, लाला बालाको हेर्नु पर्यो, बुढा भएका बा आमालाई हेर्नु पर्यो।
ठिक छ। अब त्यस्तो खालको त्यस्तो कसैले चाहिँ विदेशतिरै कसैले राम्रो ठाउँ छ भन्ने यस्तो प्लान भयो भने खबर गर्नु होला होइन?
हजुर हजुर धेरै पनि पढ्नु भएको छैन, इङ्ग्लिसमा जान्नुहुन्न, नेपालीमा मैले भन्नुहुन्छ नेपालीमा जान्नुभयो। ए विदेश जानलाई पनि धेरै पढ्नुपर्छ अरे भन्ने मैले कता कता सुनेको थिएँ, पढ्नु भएको छैन। फेरि जान्नुभयो यिनी नम्बर सम्बर हेर्ने सबै हो, फेरि सबै उ गर्ने सबै जान्नुभयो।
ए
जान्न त इङ्ग्लिस हल्का जान्नुहुन्न, नत्र भने त नामहरू तपाईँहरूको सबैको नाम लेख्ने, ठेगाना यताबाट यता भन्ने सबै जान्नुभयो फेरि।
ए ल हस् हुन्छ दिदी, धन्यवाद।